Welcome back to my new vlog. आजको ब्लग चाहिँ चाँगेबाट, के अरे चाँगे होइन, यो त के पो भन्छ यसलाई, काँडेबाट सुरुवात गर्दैछु। यो काँडेबाट चाहिँ अब हाम्रो अस्ट्रेलियन क्याम्पको यात्रा चाहिँ सुरु हुन्छ। काँडेबाट चाहिँ हामी अब यो भित्रबाट अस्ट्रेलियन क्याम्पको सुरुवात गर्दैछौँ। यो अस्ट्रेलियन क्याम्प ट्रेकिङको नाम हुनुको कारण चाहिँ अस्ट्रेलियाको व्यक्तिले चाहिँ पहिलो पत्ता लगाएको अरे यही प्लेस, त्यही भएर यसको नाम चाहिँ अस्ट्रेलियन क्याम्प रहेछ। यहाँबाट के लेखेको छ भने यहाँ बाटो चाहिँ 1.5 घन्टा, 1 hours 30 minutes भनेर लेखेको छ। अब हिँड्दै जाऊँ यो बाटो, म जस्तो हिँड्नु नसक्नेलाई कति टाइम लाग्छ। यहाँदेखि चाहिँ 1 घन्टा 15 मिनट भनेको छ है, हेरौँ कति लाग्दो रहेछ। बाटो हराउने चान्स चाहिँ अलिक कम हुँदो रहेछ, किनभने बिचबिचमा यसरी एरो दिएको रहेछ अस्ट्रेलियन क्याम्प जाने बाटो भनेर। अब हामी जानुपर्ने यो ठाडो उकालो, कम उकालो छ यो है, ऊ त माथि टावर देखिरहेको पुग्नुपर्ने। Way to Australia camp, Australian camp 35 minutes मात्रै भनेको छ। अब यहाँदेखि यस्तो ठाडो उकालो छ, करिब करिब आधी उकालो चाहिँ चढिसकियो। बाटो चाहिँ एकदम ठाडो उकालो, जङ्गलको बिचमा एकछिन रेस्ट गरेको, किराहरू कराएको कस्तो नेचुरल आवाज है, एकछिन सुनाउँछु। यो बाटो चाहिँ कुनै कुनै ठाउँमा यस्तो रेलिङ पनि लगाइदिएको रहेछ, अनि यो स्टेप स्टेप खनेको भएर हिँड्नु चाहिँ निकै सजिलो, हराइने चान्स नहुने रहेछ, तर ठाडो उकालो। यत्रो परिश्रमपछि यो के भेट्यौँ, लिटल वेल्स प्रतिज्ञा भूमि कास्की नेपाल। यो के हो? लुम्ले रहेछ यो चाहिँ। तल बाटोहरू त यहाँदेखि यस्तो देख्दो रहेछ। अलिकति समतल बाटो आइपुग्यो। बाबु अब आइपुग्यौँ हामी, यहीँ हो अलमोस्ट। गुड। त्यसो भए फाइनली एबिसी आइपुगेको अवस्था। अब म स्टार्ट त भयो, अब त्यहाँ पुगेपछि हेरौँला कस्तो कस्तो रहेछ। टेन्टहरू देखिन थालेको छ अलिअलि। फुल चाहिँ दामी लाग्यो मलाई यो। यहाँबाट हेर्दा चाहिँ त्यहाँ टेन्टहरू टाँगेको बेस क्याम्प राम्रो देखिरहेछ। अब हामी त्यहीँनिर हेरेर कहाँ बस्ने भन्ने कुरा चाहिँ निर्णय गरौँला। फाइनली हेर्न पाइयो। उता त्यता टेन्ट, त्यता रहेछ टेन्टहरू होइन, त्यतातिर जानुपर्छ होला हौ हामी। टेन्टमा नबस्ने हौ, टोयलेटहरू अट्याच भएकोतिर खोजौँ न। के के गर्ने?
मलाई थाहा छैन त्यो, अब तिमी विचार गर। सुरु भयो, सुरु भयो, यहाँबाट कहाँ बस्नु?
यतापट्टि।
ठुलो छ त्यहाँ ग्राउन्ड।
हो, कहाँनिर अरे यो भित्र?
एन्जल गेस्ट हाउस
ए ल
राम्रो रहेछ, म पनि फर्स्ट टाइम आएको।
हो, ए हो, ल हेरौँ त्यसो भए त्यतातिर जाऊँ हामी पनि।
रुम चाहिँ छ कि छैन, पुरै बुकिङ भयो जस्तो लाग्यो, एकचोटि सोध्नु त।
हेरौँ आज।
यता पनि छ नि त।
अँ
त्यसमा चाहिँ बसेर मुद्नु चाहिँ कहाँ जानु पुग्छ तपाईँ त्यहाँ?
त्यही र त टोइलेट बाहिर कमन हुन्छ होला, यही चाहिँ डर लागेर मलाई टोइलेट भएको पाएँ भने चाहिँ टोइलेट भएकोमा पसौँ भनेको क्या। आफू भ्याल्टाङ भ्याल्टाङ हिँड्नु परेको छ, टोइलेट टाढो जानु पऱ्यो भने त समस्या हुन्छ नि त।
खाना एकदम भोक लाग्यो।
हामीलाई कति घन्टा लाग्यो? हामीलाई चाहिँ यहाँसम्म आउनलाई 3 घन्टा ठ्याक्कै लाग्यो। म हिँड्नु नसक्ने कारणले गर्दाखेरि त्यति खासै टाढो चाहिँ होइन, हिँड्नु सक्नेहरूलाई चाहिँ 1.5-2 घन्टामा चाहिँ आइपुग्दो रहेछ है। यहाँ बस्ने ठाउँ छ दाइ? रुमहरू छ?
रुम त बुक गरेको
छैन?
छैन, के हो सोध्छु है।
ल सोध्नु त।
हजुर यतैको हो? ए
आज त छैन नि त। सुन्ने है, रुम छैन नि है, छैन नि त।
अर्को खोज्नु पऱ्यो अब।
छैन? ए ल अर्को ठाउँमा जाउँला अब।
अघि नै भन्नु सोध्नु यो त माथि भयो।
यता मान्छे छैन होला, उता मान्छे के धेरै छ।
सोद्धामा चाहिँ के छ हौ, केही फरक पर्दैन नि, पायो भने त बस्ने हो नि। कस्तो दामी फुल हौ। तपाईँ हो यहाँको?
हजुर हो।
यहाँ रुम छ?
होइन, यहाँ सोध्नुपर्छ है।
ए एकचोटि हजुर,
किचन
एकैचोटि उता सोध
बाहिरको लाउँदो रहेछ नि।
एकछिन न, आइहालेँ। आमामामा यो फुलले त कस्तो दामी देखेको हौ। ल यहाँ भ्याइ नभ्याइ हुँदो रहेछ।
माथि बस्नुहुन्छ भने महँगो खालको रुम पनि छ।
हजुर महँगो चाहिँ कति रुपियाँ?
2500।
2500, 1200। ल रुम नम्बर 4 होइन, पहिला हामी हेर्छौँ नि रुम नम्बर 4 1200को। हाम्रो 1200ले पुग्छ भने किन 2500को हेर्नु। ल यो चाहिँ देवकोटा आज भिल्ला रहेछ है। 4 खाली छ भनेको छ, अब हामी 4 हेर्छौँ। 5 यो रुम खाली छ अरे। ल ठिक छ त, हामी दुईजनाको लागि 1200 रुपियाँ। यस्तो दामी हावा आयो, यस्तो दामी सिन है। अब म यो सिनको रमाइलो हेर्दै बस्छु र आज चाहिँ बाटोको भिडियो यहीँ एन्ड गर्छु र फेरि भोलि अब आज आराम गर्ने, भोलि चाहिँ यो एरिया डुल्ने, भोलि फेरि अर्को भ्लग बनाउँछु। ल आजलाई मेरो भ्लग यहीँ एन्ड गर्छु। Thank you for watching, bye bye guys.